नेपाली एमएमए क्षेत्रमा तीव्र रूपमा उदाइरहेका फाइटर रविन्द्र ढाँट अहिले आफ्नो करियरको सबैभन्दा निर्णायक मोडमा उभिएका छन्। रोड टु युएफसी मार्फत युएफसीमा प्रवेश गर्ने सपना बोकेका ढाँट दिनरात कडा प्रशिक्षणमा जुटिरहेका छन्। युएफसी पुग्नु उनको बाल्यकालदेखिको लक्ष्य हो र त्यसलाई पुरा गर्न उनी कुनै कसर बाँकी राखिरहेका छैनन्। मध्यमवर्गीय परिवारमा हुर्किएका ढाँटले सङ्घर्षलाई नै आफ्नो शक्ति बनाएका छन्। सीमित स्रोत साधनका बीचमा पनि उनले अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने यात्रा तय गरेका छन्। एमएफएन च्याम्पियन बनिसकेका उनले विभिन्न देशमा नेपालको झन्डा फहराउँदै आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्। तर विडम्बना, यति ठूलो उपलब्धिका बावजुद पनि राज्यको तर्फबाट अपेक्षित सहयोग भने पाएका छैनन्। अधिकांश अन्तर्राष्ट्रिय प्रतियोगितामा उनी आफ्नै खर्चमा सहभागी हुने गरेका छन्, जसले नेपाली खेलाडीहरूले भोग्नु परेको यथार्थ झल्काउँछ। अब ढाँटको ध्यान केन्द्रित भएको छ मे 28मा मकाउमा हुने महत्त्वपूर्ण भिडन्तमा, जहाँ उनले फिलिपिन्सका शक्तिशाली फाइटर किम बेल्ट एलिट जोनसँग प्रतिस्पर्धा गर्नेछन्। करिब 45 दिन मात्रै बाँकी रहँदा दुवै खेलाडीले तयारीलाई उच्च स्तरमा पुर्याएका छन्। यो भिडन्त रोड टु युएफसी सिजन 5 अन्तर्गत हुनेछ, जहाँ जित हात पार्ने खेलाडी अर्को चरणमा प्रवेश गर्नेछन्। एलिट जोनले सामाजिक सञ्जालमा आफूलाई निकै आत्मविश्वासी रूपमा प्रस्तुत गरेका छन्। उनले युएफसीमा छनौट हुनेमा आफू ढुक्क रहेको बताउँदै यसलाई अवसरलाई भगवानको उपहार भनेका छन्। आफूलाई सिकारी भन्न रुचाउने उनी ढाँटलाई हराउँदै अगाडि बढ्ने लक्ष्यमा छन्। तर उता ढाँट भने कम बोल्ने तर कामले देखाउने शैलीका छन्। उनी आफ्नो प्रशिक्षण र रणनीति मार्फत जवाफ दिने तयारीमा छन्। प्रदर्शनको हिसाबले हेर्दा ढाँट पछिल्लो समय उत्कृष्ट लयमा छन्। भारतका नम्बर 1 फाइटर मानिने चोरेङ कोरेङलाई तेस्रो राउन्डमै नकआउट गर्दै उनले आफ्नो शक्ति र क्षमता देखाइसकेका छन्। यसले उनको आत्मविश्वास झन बढाएको छ। समग्र रेकर्डका आधारमा पनि ढाँट केही अगाडि देखिन्छन्। यद्यपि एलिटो जोन पनि निकै बलिया र आक्रामक फाइटर मानिन्छन्। यो भिडन्त ढाँटका लागि केवल अर्को फाइट मात्र होइन, युएफसीको ढोकासम्म पुग्ने महत्त्वपूर्ण अवसर हो। यदि उनले यो खेल जिते भने सेमिफाइनलमा स्थान बनाउनेछन्। रोड टु युएफसीमा आफ्नो अन्तिम लक्ष्य हासिल गर्न कम्तीमा 3 जित आवश्यक पर्ने भएकाले हरेक खेलमा उनको लागि do or die जस्तै बनेको छ। नेपाली खेलकुद प्रेमीका लागि ढाँटको यात्रा प्रेरणादायी मात्र होइन, गर्वको विषय पनि हो। सीमित स्रोत साधनका बीच विश्व स्तरमा प्रतिस्पर्धा गर्दै आएका उनी जस्ता खेलाडीलाई राज्यले उचित सहयोग गरे भविष्यमा अझ ठूलो सफलता सम्भव देखिन्छ। अहिले भने सबैको नजर मे 28मा हुने ऐतिहासिक भिडन्ततर्फ केन्द्रित छ।